Welcome to Bull House Investment, everyone. र बजारमा एउटा कन्टिन्युस राइज नै हामीले देखिराखेको थियौँ हैन। आज बजारमा रेड क्यान्डल स्टिकको फर्मेसन भएको छ। बजारले ओभरअलमा हेर्ने भने आज 14 अङ्क जतिको गिरावट देखाएको छ। 0.51 पर्सेन्टेजको चाहिँ आज बजारमा ड्रप देखेका छौँ है त। र ट्रेडिङ टर्नओभर भने राम्रै छ, 5 अरब माथिको ट्रेडिङ टर्नओभर आइराखेको छ। आज पनि रिडीले नै टप गरेको छ। ओभरअल टर्नओभरको लिस्ट हेर्छौँ भने इन्क्रिमेन्ट नै देखिन्छ रिडीमा हैन। भोल्युम एकदमै म्यासिभ आइराखेको छ बजारमा, यसको इन्क्रिमेन्ट ओभरअल पोजिटिभ नै देखिएको छ हैन। यसको बारेमा पनि अहिले हामी डिस्कस गरौँला। र मोस्टली हाइड्रो पावर कम्पनीजहरू नै छन् टप 10 टर्नओभरमा पनि र ओभरअल गेनर्समा पनि आज ठिकै ठिकै स्टकहरू छन् बजार घटेको अवस्थामा पनि है त। सो आजको भिडियोमा अब हामी एभ्री टाइम फ्रेममा डिस्कस गर्ने नै छौँ है। अब डेली टाइम फ्रेमको कुरा सरासर गर्नुपर्दा डेली टाइम फ्रेममा हामीले के देखिराखेको छौँ, यहाँनिर बाइङ प्रेसर नै अलिकति राम्रो छ भन्ने खालको सेन्टिमेन्ट छ, किनभने बजार 2690, 95 आसपास पुगेर हैन आजको डे हाईको कुरा गर्छौँ भने 2721सम्म पुगेको बजार 2700 चाहिँ 12मा आएर चाहिँ क्लोज दिएको छ भनेपछि not bad भन्नु पर्यो, राम्रै नै ओभरअल मोमेन्टम हो अहिलेसम्मको लागि। अब हाम्रो एउटा जुन सप्लाई फेस गर्नुपर्ने रिजन हो यही नै हो। हिजो पनि मैले हैन डिस्कस गरि नै राखेको थिएँ हजुरहरूसँग हैन। यो भनेको हाम्रो क्यास फ्रिज भएर बसेको एरिया जुन थियो, यो चाहिँ अब क्यास चाहिँ अलिकति फ्लस आउट भइराखेको एरिया हो। यस्तो क्यास फ्लस आउट भइराख्दाखेरि चाहिँ ओभरअल मार्केट साइडवेज बसेर सस्टेन गर्छ भने त्यो भनेको हाम्रो लागि एकदमै राम्रो नै अवसर हो या राम्रो नै अब अपर्च्युनिटी हो। बजारको सेन्टिमेन्ट पनि पोजिटिभ नै हुनसक्छ यस्तो केसमा भन्ने बुझिन्छ। र ओभरअल बजारमा यो लेभलसम्मको ड्रप आउँदा तपाईँहरू आत्तिनु चाहिँ पर्दैन है। यति भनेको चाहिँ हाम्रो लागि अब यो लेभलबाट यसरी यो लेभलसम्मको ड्रप हो भने केही पनि आत्तिनु पर्दैन। यसरी बजार यो लेभलसम्म टेस्टहरू लिन आउन सक्छ हैन। अब बारम्बार हिजो अस्ति हामीले त्यही भिडियोहरू कुरा गरि नै राखेको छौँ हैन। यो लेभलसम्मको ड्रप्सहरूको बारेमा यहीँनिर हामीले हेर्ने हो भने पनि यो लेभलसम्मको ड्रप्सहरूमा आत्तिनु पर्दैन, बजारले टेस्टहरू दिन सक्छ, त्यसपछिको टार्गेट्सहरू हाम्रो लागि राम्रो नै छ भन्ने कुरा हामीले गरि नै राखेको छौँ। अब यही लेभलमा आएर सस्टेनै हुन सकेन भने चाहिँ हामीले अपकमिङ डेजहरूमा सोच्नुपर्छ प्रफिट बुकिङको लागि, सस्टेन हुन्जेलसम्म हामी आत्तिनु परेन है। ल अब हामी आज डेली टाइम फ्रेममा कुरा गर्छौँ अनि आवरलीमा अनि इन्डिकेटरहरूमा के छ त, अब बजारमा बाइङ सेलिङ के कस्तो छ माहौल त्यो कुरा गर्छौँ र ब्रोकरहरूको मेजर बाइङ सेलिङ कस्तो भइराखेको छ यसको पनि हामी डिस्कसन आजै गर्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अरू फर्दर मोर हजुरहरूको केही क्वेरी छ भने हाम्रो यो फ्री क्लास छ, जम्मा 2500 रुपियाँ मात्रै छ यो क्लासको फी चाहिँ हैन। तपाईँहरू सबैजनाले चाहिँ यो क्लास जोइन गर्न सक्नुहुन्छ है। ट्रेडिङको कुरादेखि लिएर एभ्रिथिङ चाहिँ हामीले यो क्लासेसहरूमा डिस्कस गर्ने गर्छौँ है। र यो अरू भिडियोजहरू चाहिँ अब यस्तो बेला तपाईँहरूलाई काम लाग्छ हैन। नेप्सेका top 5 best manufacturing, top 5 best hydro पावरका स्टक्सहरू सबै नै लिस्ट गरिएको छ, गएर मजाले चाहिँ यहाँनिर क्लिक गर्ने बित्तिकै हेर्न चाहिँ सक्नुहुनेछ है त। र अरू फर्दर मोर केही क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट पनि गर्न चाहिँ सक्नुहुनेछ। ल अब आवरली टाइम फ्रेममा के छ त बजार? आवरली टाइम फ्रेममा बजार ठिकै छ, 2670 भन्दा माथिको सस्टेन भनेको एकदमै राम्रो हो हैन। यो रेसिस्टेन्स अर्थात् यो क्यास फ्रिज भएको एउटा सप्लाई जोनको चाहिँ हैन यहाँनिर अहिले सप्लाई फेस गरिराखेको छ बजारले। यो सप्लाई सस्टेन गर्छ भने हाम्रो लागि नेक्स्ट टार्गेट भनेको लगभग लगभग 2900 अराउन्डसम्म चाहिँ हुन सक्ने देखिन्छ है, एउटा बेस्ट केस सिनारियोको टार्गेट्सको कुरा गर्दा। अब डेली टाइम फ्रेममा एउटा जुन ट्रेन्ड लाइनको चाहिँ हामीले रेसिस्टेन्स फेस गरेको पाइराखेको थियौँ त्यसलाई ब्रेक गरेको छ बजारले हैन। अब यो भनेको नर्मल हो है, मैले हिजो अस्ति सबै दिन भनि नै राखेको छु, यो लेभलबाट टेस्ट अराउन्ड यो लेभलसम्म आउन सक्छ, त्यसलाई हामीले नर्मल टेस्टको रूपमा लिनु पर्यो। अपकमिङ डेजहरूको टार्गेट क्लियरली यहाँनिर हामीले सेट गरेका छौँ। अहिलेको लागि वेट एन्ड वाच गर्दाखेरि एकदमै राम्रो, होल्ड एन्ड वेट गर्दा अझै राम्रो है, किनभने अलरेडी हामीसँग स्टकहरू भएकै अवस्थामा होला तपाईँहरूको पनि हैन। स्टक राम्रो पोजिसन छ भने गुड पोजिसनै हो भन्न चाहिँ मिल्छ है यो अहिलेको बजारको सेन्टिमेन्टलाई चाहिँ। अर्को के छ त अब इन्डिकेटर्सहरूलाई हेरौँ है। इन्डिकेटर्सहरूको कुरा गर्ने हो भने आरएसआई 59-60 आसपास नै ट्रेन्ड गरिराखेको छ। एग्रेसिभ सर्ट टर्म मोमेन्टम दिनलाई अलिकति हिचकिचाइराखेको हो, तर माहौल ठिकै ठिकै छ पार्टिकुलर स्टकहरूलाई हेरेर ट्रेड गर्ने हो भने। भोल्युम वाइज बजार एभरेजै देखिन्छ, किनभने 4-5 अरब माथिको भोल्युम आउनु भनेको राम्रै भयो। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल्स जेनेरेट गरिसकेको नै हो बजारले, अहिलेको लागि पोजिटिभ नै देखिन्छ बजार है। सो त्यस्तो नेगेटिभ छैन। 20 दिनको एभरेज मोमेन्टम भन्दा बजार माथि नै छ हैन।
सुपर ट्रेन्डले पनि बाइङ सिग्नल जेनेरेट गरि नै राखेको छ। हाइकेनेसी क्यान्डल स्टिक्सहरूदेखि लिएर एभ्रिथिङबाट चाहिँ हामीले ओभरअल चाहिँ पोजिटिभै पाएका छौँ। जस्तै बोलिङ्गर ब्यान्ड्स पोजिटिभ छ होइन, हामीलाई सुपर ट्रेन्ड पोजिटिभ छ, हाइकेनेसी क्यान्डल स्टिकको कुरा गर्ने भने यो पनि पोजिटिभ नै छ। भनेपछि एकदमै आत्तिनुपर्ने खालको चाहिँ अवस्था बजारले स्टिल देखाइसकेको देखिँदैन आजसम्मलाई। इफ अब बजार 2660 है, अब यहाँबाट हेर्दा के छ, यहाँबाट पनि सम्भव त्यही नै सेन्टिमेन्ट देखिन्छ 60-70कै, त्योभन्दा माथि बसुन्जेलसम्म हाम्रो एउटा ऱ्याली चाहिँ कायम नै छ भन्ने कुरा चाहिँ इन्डिकेट गरिराखेको छ। अब त्यो हुँदाहुँदै पनि आफ्नो इन्डिभिजुअल स्टकहरूलाई चाहिँ अलिक प्रायोरिटी चाहिँ हजुरहरूले पनि दिनु होला है त। ल अब ओभरअल डेली टाइम फ्रेममा हजुरहरूको स्टक क्वेरिजहरू पनि हामी हेरौँला है। त्योभन्दा अगाडि बजार आज 14 अङ्कले घट्यो। सब इन्डेक्सहरूको कुरा गर्ने हो भने फाइनेन्स बढ्यो, म्यानुफ्याक्चरिङ थोरै बढ्यो, ट्रेडिङ इन्डेक्स मजाले घटेको देखिन्छ होइन। BNL, GUFL, MEHL, national micro finance, PCIL, SADBL, SPIL जस्ता स्टकहरूमा केही चेन्जेस देखिँदैन। 193 स्टकमा ड्रप छ भने 77 स्टकमा इन्क्रिमेन्टै देखिन्छ। अब टप 10 गेनर्सहरूको कुरा गर्ने हो भने एभरेस्ट कलरमा 15 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, बुङ्गलमा 10 पर्सेन्टेज, एसएबिबिएलमा 5.92, प्योर इनर्जीमा 5.23, एसएआइएलमा 4.32, रिलायन्स स्पिनिङ मिलमा 3.84, सिटी होटलमा 3.45 र सिओआरबिएलमा 2.79 पर्सेन्टेजको इन्क्रिमेन्ट चाहिँ हामीले पाएका छौँ है त। र घटेको स्टकहरू हेर्छौँ भने डिभेन्चर्सहरूको ड्रप छ, जिएमएलआईमा 3.92, डिएचपिएलमा 3.67, केएचपिएलमा 3.32 ओभरअल ड्रप छ है। र टर्नओभर एकदमै इन्ट्रेस्टिङ हुँदै गइराखेको छ है। हामीले रिसेन्ट टाइममा बजार बढ्दा हेर्ने भने रिदीले हिजो 55 करोड अराउन्डको कारोबार गरेको थियो, आज 42 सिआरको कारोबार छ, एकदमै म्यासिभ भोल्युम छ। एनआरएनमा पनि 28 करोडको ट्रेडिङ छ है। रिलायन्स स्पिनिङ मिलमा 26, एकेजेसिएलमा 23, एनएचपिसीमा 15, बेस्ट फाइनेन्समा पनि 15, सिटी होटल पनि 15, कर्पोरेटमा 11, एसआई प्यानलमा 10 करोड, एचआरएलमा पनि 10 करोडकै ट्रेडिङ भोल्युम देखिन्छ। ल अब न्युजहरू केही छ भने हेरौँ है। न्युजहरू के छ, नर्मली न्युजहरू छ होइन, हाइड्रोको न्युजहरू भयो। अब आज 6 कारोबार दिनपछि चाहिँ नेप्सेमा सानो करेक्सन आएको छ, यसलाई नर्मल मान्दा हुन्छ है। एक दिन बजार घट्दैमा एकदमै प्यानिक हुनुपर्छ भन्ने पनि छैन र एक दिन बढ्दैमा अब के के नै हुन आँट्यो बजारमा भन्ने खालको सेन्टिमेन्ट्सबाट चाहिँ हामी टाढा बसेर अलिक प्र्याक्टिकल्ली नै बजारलाई हेर्नुपर्ने देखिन्छ है त। अब ब्रोकरहरू हेर्दा हामी 58 नम्बर ब्रोकरलाई ट्र्याक गरौँ, के छ अवस्था 58को है। 49मा नर्मलै छ, केही पनि देखिएन होइन। 34को अलिअलि केही छ किनबेच है। इम्पेरियलको पनि बाइङ ठिकै नै देखिन्छ होइन। 44 डाइनामिक मनीमा अलिकति सेलिङ छ। एबिसी सेक्युरिटिजमा पनि अलिकति बाइङ नै देखिन्छ होइन, 17 नम्बरसँग। ल यिनीहरूलाई एकचोटि ट्राई गरौँ है त। 58लाई के छ हेरौँ अवस्था। ल 58ले आज पनि रिडीमा 1,53,000 युनिट चाहिँ किनेको देखिन्छ है। सो रिडीकै बाइङ छ 58बाट। 34को के छ, 34मा एकेपिएलको अलिकति बाइङ देखिन्छ 60,000 किता जति। इम्पेरियलको के छ हेरौँ, राधी किनेको छ, एकेजेसिएल रिडी अलिकति बेचेको देखिन्छ होइन। 44 नम्बरमा के छ, 44 नम्बरमा सिटी होटलको सेलिङ देखिन्छ डाइनामिक मनीबाट मजाको। 17 नम्बरमा के छ, 17 नम्बरमा रिडीको सेलिङ देखिन्छ अलिकति। अनि 48 त्रिशक्तिमा के छ, त्रिशक्तिमा एसएबिबिएलको बाइङ छ, अरू नर्मलै देखियो है। ल ब्रोकरको अब ट्रेड समरीमा जाउँ हामी होइन, सरी ब्रोकरको स्टक होल्डिङमा चाहिँ जाउँ, त्यसपछि तपाईँहरूको आज 6 मन्थ्सको टाइम फ्रेममा हामीले स्टकहरू हेरौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिज के के छन् हामी हेर्नतिर लागौँ है। नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नु होला होइन। र हाम्रो च्यानलमा हजुरहरू जो जो पनि नयाँ हुनुहुन्छ, क्लासेसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्री क्लासको लागि यो लिङ्कमा क्लिक गरेर जोइन गर्न चाहिँ सक्नुहुन्छ है। र फर्दर मोर हामीसँग जोडिनको लागि यहाँनिर हाम्रो वेबसाइटदेखि लिएर सोसियल मिडिया सबै नै छ, क्लिक गरेर जोइन गर्न पनि सक्नुहुन्छ। ल अब न्युएस्ट कमेन्ट्समा जाउँ हामी, अनि त्यसपछि टप कमेन्ट्सबाट सुरु गरौँ है त। प्योर इनर्जीको भनिदिनु न भन्नुभएको छ, प्योर इनर्जीमा के छ ल, प्योरमा ठिकै छ, 920को टार्गेट बन्छ है यो स्टकमा चाहिँ। भिडियो रेगुलर हुनु पऱ्यो सर भन्नुभएको छ, रेगुलरै छ, फलो गर्नु होला। बिग फ्यान सर एसएबिबिएलको होल्डिङ र टार्गेट भनिदिनु न भन्नुभएको छ।
एसएबिबिएलको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 1140सम्मको हुनसक्छ होइन यो स्टकमा। अब एसएबिबिएलमा सालपा विकास ब्याङ्क एसएबिबिएलको हामीले 6 मन्थ्सको होल्डिङ 48 नम्बरसँग छ, 28,000 किता है। सो युएमएचएलको के छ भनिदिनु न, बोनस कहिलेसम्म आउँछ होला? बोनस अलरेडी दिइसकेको हो, लिस्ट हुन बाँकी छ कि क्या हो होइन। युएमएचएल कम्प्लिट नै साइडवेजमा छ यो स्टक है, धेरै घटेको पनि छैन बढेको पनि छैन, एउटा राम्रो एउटा रेक्टेङ्गुलर फेजमा देखिन्छ। 620देखि 50को चाहिँ नेक्स्ट टार्गेट हुनसक्छ है यहाँ चाहिँ। ग्लोबल आइमीको होल्डिङ हेरिदिनु। अब ब्याङ्कको होल्डिङ नर्मल्ली होल्डिङ भन्दा पनि फन्डामेन्टल्सहरूलाई ट्र्याक गर्नु होला तपाईँहरूले होइन। जस्तै पोजिसन के छ ग्लोबल आइमीको भने नराम्रो देखिँदैन, 260देखि 80को फर्स्ट टार्गेट देखिन्छ, सेकेन्ड टार्गेट 340सम्मको हुनसक्छ होइन। ल ठिक छ, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। अपीको भनिदिनुहोस् न, अरू हाइड्रो राम्रो छ भने सजेस्ट गरिदिनु स्विङ ट्रेडको लागि, by the way love video भन्नुभएको छ, thank you हजुरलाई है। अब ट्रेडको लागि हजुरले चुज गर्दा नै राम्रो है। अपी तपाईँले मिड टर्म लङ टर्मको लागि एउटा स्विङ ट्रेडको लागि राख्नुभएको छ केही सर्टेन समय होइन, एक दुई क्वार्टरको लागि भने चाहिँ गुड स्टक नै भन्छु है म। ओके, ल्याग भइरहेको छ यो प्लेटफर्म आज। एनजिपिएल र एकेपिएलको सेलिङ टार्गेट भन्नुभएको छ। एनजिपिएलको लागि फर्स्ट सेलिङ टार्गेट 450 to 60 देखिन्छ होइन। एकेपिएलको लागि 290 छ। बजार सँगसँगै नै चलाएको स्टकहरू है यिनीहरू चाहिँ। गजेन्द्र बस्नेतजी thank you so much हजुरलाई। सागर लामिछानेजी हजुरलाई पनि thank you so much. पिएचसिएलको भनिदिनु न भन्नुभएको छ। पिएचसिएलमा के छ ल? पिएचसिएल नर्मल छ, 325को फर्स्ट टार्गेट है। सौगात नेपालजी thank you so much हजुरलाई। सोल्टीको हेरिदिनु न सर भन्नुभएको छ। एसएचएल सोल्टी होटलमा नि राम्रो साइडवेज मेन्टेन गरिराखेको छ, 525 to 30 नै हो फर्स्ट टार्गेट। झापाको बारेमा के गर्ने सर भन्नुभएको छ। झापामा नर्मली देखिन्छ ओभरअल सेन्टिमेन्ट्स है, 1200को फर्स्ट टार्गेट हो है यो चाहिँ। एकेजिसिएलको भनिदिनु न एभरेजिङ गर्दा, एभरेजिङ भन्दा पनि के छ भल्युम वाइज ठिकै छ होइन। अब एभरेजिङ यस्तो स्टकमा नर्मली स्टपलस र टार्गेट सेट गर्दा बेटर हो। 365 to 70 आएर सस्टेन भयो भने एभरेजिङ गर्नु, 425देखि 40को टार्गेट हो है। Very good analysis, buying and selling target EBL र एसबिएलको भन्नुभएको छ। इबिएलको केसमा अब यस्तो छ है, यो स्टक धेरै घटिराखेको स्टकमा पर्दैन है, धेरै घट्दैन पनि धेरै बढ्दैन पनि, एउटा फन्डामेन्टल फ्लोमा चल्ने स्टकको रूपमा हामीले होइन यो स्टकलाई चाहिँ देखिराखेको छौँ। यसको हाम्रो फर्स्ट टार्गेट हामीले सेट गर्ने भनेको यसको 730 to 40कै एरिया हो अहिलेलाई होइन। 740 to 50को एरिया जुन यो एरिया छ, अब यसको ओभरअल मोमेन्टमै ब्रेक गऱ्यो भने हाम्रो 780देखि 800सम्मको टार्गेट हामीले सेट गर्न सकिन्छ। त्यो नहुँदा fundamental one of the best bank भनेर हजुरले चुज गर्दा भयो होइन। अर्को पनि तपाईँले हेरेको 1 र 2मै आउने स्टकहरू हुन् है यो। ओके, ए एसबिएल रहेछ, मैले एससिबी सोचेँ होइन, सरी। एसबिएल पनि नराम्रो ब्याङ्क त छैन, तर एभरेजमा ट्रेडिङ भन्दा पनि लङ टर्म इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट अब फ्युचरमा डिभिडेन्टहरू चाहिँ मैले मजाले गेन गर्छु भन्ने तरिकाले चाहिँ हेर्दाखेरि अलिक बेटर होला जस्तो लाग्छ है। अब अलिक सस्तोबाट जाने भने एसबिएल पनि राम्रो छ है, सानीमा पनि राम्रो छ है। अब यस्ता यस्ता स्टकहरूलाई मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट you can hold है। अहिलेको लागि केही छैन, बाइङ जोन 1मा नै देख्छु म त यो स्टकहरूलाई, त्यस्तो आत्तिनु पर्ने खालको सिचुएसन्स चाहिँ अहिलेसम्म दिएको छैन यिनीहरूले है। At one point market touch 2750 and with a sudden selling doing people book. यस्तो हो, क्विक प्रफिट भनेको एनी टाइमै बुक हुन्छ क्या। जस्तै कसरी बुझ्नु पर्यो भन्दाखेरि, त्यही भएर मैले नेप्सेमा अहिले बजारको मोमेन्टम बेटर नभइराख्दाखेरि इन्डिभिजुअल स्टक फोकस गर्नु भन्छु है। जस्तै यो भनेको कस्तो एरिया थियो भनेर जान्न जरुरी छ हामीले। यो भनेको के एरिया हो तपाईँहरू सबैले देख्नु भएको छ, क्यास रिटेलको राम्रो नै फसेको छ यहाँ होइन, फ्रिज भएर बसेको छ। अब यही आसपास आउँदा होइन कतिपय जस्तै आफ्नै सेन्टिमेन्टलाई क्यालकुलेट गर्नुहोस् होइन, तपाईँले 300मा किनेको स्टक छ होइन, 2-4 महिना नै थन्किसक्यो त्यो पैसा, त्यहाँनिर केही पनि रिटर्न छैन। अब त्यो स्टक स्विच गर्छु भनेर 290 आसपास, 295 आसपास, 305 आसपास पुग्दा प्रफिटै नभए पनि मान्छेहरूले बुक गर्ने एरिया हो क्या यस्तो भनेको। त्यही भएर यो फ्रिज भएको एरियामा क्यास फ्लस आउट हुन्छ नै, त्यही फ्लस भइराखेको छ। यसरी बजारले चाहिँ एउटा पुल ब्याकहरू दिनु लोवर रिजनमा पुगेर भनेको राम्रो कुरा हो। त्यही भएर रेगुलर डेजमा मैले भनिराखेको छु 2670, 75 होइन, यो एरियाभन्दा तल जाँदैन बजार भने you can hold for now. अब योभन्दा नि बिलो जान थाल्यो भने प्रफिट बुकिङ हुन्छ कि क्यास म्यानेजमेन्ट हुन्छ कि एभ्री स्ट्राटेजीहरू हजुरले फलो गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो है त, सिम्पल एज that.
कृष्ण खड्काजी, thank you so much हजुरलाई। सुरेन्द्र सुब्बाजी हजुरलाई पनि thank you so much. सागरजी हजुरलाई पनि thank you so much. Lalit थापाजी हजुरलाई पनि thank you so much र भीम गोदर थापाजी हजुरलाई पनि thank you so much for love reaction है। ल, thank you everyone for so much love and support है। च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र हाम्रो यो फ्री क्लास चाहिँ हजुरहरू सबैले जोइन गर्न सक्नुहुन्छ है त। Happy trading.